गुड मर्निङ सबैलाई। आज शनिबारको दिन, आज छुट्टीको बिदाको दिन, त्यसैले आज चाहिँ सदुपयोग गरौँ न भनेर चाहिँ हामी खासमा हाम्रो घरबाट नै 3 जना र मेरो साथी एकजना, 4 जना चाहिँ हर्क साम्पाङले गरिरहेको काममा चाहिँ समर्थन जनाउनलाई या हामी पनि त्यहाँनिर सहभागिता हुनका लागि जाँदैछौँ वृक्षरोपणको लागि। विशेषतः मेरो साथी म, त्यसैले चाहिँ मैले बनाएको चाहिँ भ्लग हो होइन, यो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु म।
यता मलाई पनि देखा।
ऊ आउँदै हुनुहुन्छ है मेरो साथीको। अब
हेलो, हामी त धरान जानु लागेको,
आज हामी कहाँ जान आँटे? आज हामी धरान चाहिँ जान आँटेको। धरानमा चाहिँ अब हामी मेयर हर्क साम्पाङसँग चाहिँ फोटो खिच्ने योजना छ।
फोटो मात्रै होइन, काममा पनि हामी सहयोग गर्ने। हाम्रो डेडी पनि आउँदै हुनुहुन्छ।
डेडी हेलो गर्नु। डेल्टा स्कुलको बस हो। ल जाउँ है जाउँ।
जाउँ, आफ्नो सुरक्षा आफै गरौँ भनेर यो देखाउनु
बिहानै यति बिहानै नउठेको त धेरै पो भएको रहेछ हौ। कति राम्रो दृश्य देखिएको यो बिहानको।
फाटेको।
फाटेको पेन भन्दैन यसलाई, डिजाइनिङ पेन भन्छ। अब यो मोबाइलले पनि फ्लप खान आँटेको छ, अर्को मोबाइल लिनुपर्छ होला हौ। आज चाहिँ हामी यो साउन्ड फेरि उयसमा हालेपछि कति सानो पो आउँछ त, के भन्न, ल्यापटपमा हालेपछि।
ए ल्यापटपबाट
अनि हामीले के लगेको छौँ भन् त?
आज हामीले यहाँ चाम्रे गुन्द्रुकको अचार, आफ्नो सुरक्षा आफै गर।
अनि अर्को कुरा चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यहाँनिर सहयोग गर्न होइन, समर्थन गर्न कहाँ कहाँदेखि आइसक्यो। हामी चाहिँ नजिकको मान्छे चाहिँ भर्खर भर्खर।
हाम्रो बिदा हुँदैन होइन, आज चाहिँ एकदम शनिबारको दिन सबै थोक कामहरू पनि त्यसलाई थाती राख्दै हाम्रो हर्क साम्पाङज्यूको चाहिँ समर्थनमा हामी जुटेका छौँ।
हो, यो पनि पवित्र साम्पाङ हो, यसको त के पो पर्छ भन्दै
मेरो दाजु हौ,
दाजु पर्छ, त्यहाँ गएर साइनो आशिष छ भने ठटाउँला।
त्यस्तो हुँदैन।
हाम्रो डेडी पनि आउँदै हुनुहुन्छ। हामी 4 जना हो। अहिले हामी चाहिँ बसै रिजर्भ गरेर जाँदैछौँ। अहिले चाहिँ हामी कहाँ पो यो petrol pump, Phulbari oil traders petrol pump अगाडि छौँ।
Phulbari petrol नमस्कार।
हामीले चाहिँ यहाँ बिरुवा लिएर आएको छौँ।
बिरुवा अर्काले लिएको बिरुवा मेरो भने।
हामीले बिरुवा लिएर आएको छौँ।
ला सुन्तला
यो सुन्तला एकजना नेवार्नी दिदी हुनुहुन्छ अहिले बिरामी, म पनि अहिले जाने भन्नु
ए हामी भर्खर भर्खर भेला हुँदैछौँ। ए हाम्रो डेडी,
कलमी हो, कलमी हो।
कलम होइन, यो घरैमा रोपेर उ गरेर छन् कि।
हामी त धरानमा त त्यस्तैहरू त लगिनु पर्ने, आँपको बिरुवा त थुप्रो।
हामीलाई चाहिँ यो पेट्रोल पम्प अगाडि 7 बजे आउनु भनेर भन्नुभयो, भरे त कोही आएको छैन, कोही आएको छैन।
कुर्दा कुर्दा रात परिसक्यो यहाँ।
हामी मात्र टाइमको पङ्क्चुअल भन्ने चाहिँ कोही छैन, कोही छैन, कोही छैन। न बस छ न केही छ। यति छिटो आइयो कि काम नभएको जस्तो। हुनु त टाइम थाहा थियो हामीलाई, यो नेपालीको टाइम, तर पनि हामीले व्यवस्था गर्दै आतुर भएर आएको त खोइ त केही छैन। अल्छी लाग्यो।
लाग्यो नि, एकदम अल्छी लाग्यो।
धेरै रुँगे पश्चात चाहिँ हाम्रो बस पनि आइपुग्यो 7:30 बजे। हामी 6:30 बजे नै आइपुगेको थियौँ। 7 बजे आउँछ भनेर अलिक अगाडि नै आएको थियौँ, तर कोही पनि भेला भएको थिएन। हामी एउटा बसमा चाहिँ 48 जना मान्छे चाहिँ बेलबारीबाट हामी धरानको यात्रामा छौँ। बेलबारीबाट हामी इटहरी तरहरा हुँदै उत्तरतर्फ लागेर हामी धरान पुग्छौँ। धरानमा देखेको दृश्य एकदमै हेर्न लायकको थियो, किनभने त्यहाँको भिड होइन, मेयर हर्क साम्पाङलाई दिएको र गरेको समर्थन देखेर हेर्न एकदमै रमाइलो थियो आजको शनिबारको दिन। किनभने हामी मात्रै नभएर होइन, विभिन्न विद्यालयबाट होइन, अनि लगायत विभिन्न ठाउँबाट यस कार्यक्रममा सहभागिता हुनुभएको थियो, सरिक हुनुभएको थियो भनौँ न।
एकदमै रमाइलो थियो। तपाईँहरूलाई हामी देखाउने नै छौँ यो अन्तिमसम्म। हाम्रो भेटघाट पनि खासमा चाहिँ मेयर साहबसँग हुन्छ भन्ने तरिकाले नै हामी गएका हौँ। उहाँको लागि चाहिँ हामीले अझै उहाँको मनोबल बढोस् भन्ने तरिकाले हाम्रो पनि केही सहयोग हुन्छ कि भनेर हामी हिँडेका छौँ। किराँत राई यायोखा बेलबारीको नेतृत्वबाट चाहिँ आज हामी यहाँ सरिक भएका छौँ। उहाँहरूबाट विभिन्न फुलहरू लगायत बेलबारीबाट चिनिएको बेल पनि हामी लगेर गएका छौँ।
आज कहाँ आएको ऋषि? हेलो, कहाँ आउनुभएको?
आज हामी धरानमा वृक्षारोपण अभियानमा आएको छौँ, हर्क साम्पाङको यो अभियानमा चाहिँ हामी एउटा एकबद्धता सरिक हुनको लागि आएको। हाम्रो बेलबारी यायोखाको टोली नै आएको छौँ। अब हामी यो रोप्न जान्छौँ अब माथि।
एकदम भिड रहेछ, हामीले सोचेको भन्दा धेरै भिड रहेछ आज होइन। त्यो साँच्ची नै धरानको हर्क साम्पाङलाई चाहिँ होइन, यहाँको मेयरलाई चाहिँ सबैले माया गर्नुभएको रहेछ। एकदम खुसी लागेको छ हामीलाई पनि। कस्तो फिल भइरहेछ पवी?
एकदम राम्रो, रमाइलो, खुसी लागिरहेको
दाइ, आज हामी कहाँ आयौँ? यो के ठाउँ हो?
आज हामी धरान उपमहानगरपालिकामा वृक्षारोपण गर्नु आएको छौँ। बेलबारी यायोखा कार्य समितिको नेतृत्वमा धरान फुस्रेमा छौँ।
को नेतृत्वमा
आज यता कता छ अरे?
निशाने डाँडामा होइन? मिस, तपाईँलाई कस्तो अनुभव भइरहेछ आज यहाँ आउँदा?
खुसी लागिरहेछ।
हो, तपाईँको त बन्धु साम्पाङ साम्पाङ होइन?
हजुर हजुर।
ए सर, किन बस्नुभएको? कस्तो छ?
धरान उपमहानगरपालिका आएको छौँ। यहाँको लोकप्रियता, मेयरको लोकप्रियता देखेर हामी चकित भएको छौँ।
ए के हो यो? के लिएर आउनुभयो यो?
यहाँनिर हामी मात्रै होइन, धेरै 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 मान्छे आउनु भएको छ, धेरै।
यो हामी कहाँ आएको छ बबी मिस?
आज हामी चाहिँ धरान उपमहानगरपालिकामा आएको छौँ। धरानको मेयर हर्क साम्पाङले गरिरहेको कामबाट हामी पनि एकदमै एक्साइटेड भएर आज हामी बेलबारीबाट यहाँ आएका छौँ। हामी मात्रै होइन, धरानकै विभिन्न स्कुलबाट पनि आएको रहेछ।
यताबाट ल, बाट हो। आज खै देखाउनु। यो बेलको एउटा होइन, यो चाहिँ खोइ थाहा भएन। ल, आज हामी कहाँ आएको हो भन्नु त?
हामी आज हाम्रो साङपाङ राईको यो के अरे बिरुवा रोप्ने अभियानमा चाहिँ हामी पनि बेलबारी नगर चाहिँ के अरे यहाँ सहभागी हुन आएको छौँ।
खोइ त तपाईँको हातमा छैन त बिरुवा नि।
बिरुवा यता छ।
ए यहाँ हो? ए ल ल, हजुर। अँ चाहिँदैन, बिरुवा रोप्नुपर्छ। यस्तो खिचौँ न सरल हेरेर। यहाँको सबै देखाउनुपर्छ क्या।
यहाँ देखेको दृश्य एकदमै रमाइलो छ। मान्छेको भिड अनि रमाइलो वातावरण अनि आज मौसमले पनि एकदमै साथ दिइरहेको छ। मलाई लाग्छ केही छिनमा पानी पर्छ। कति रमाइलो छ होइन, यहाँ मान्छेहरू हिँडिरहेको छ, हामीलाई पनि रमाइलो लागिरहेछ।
कता जाऊँ?
हामीभन्दा धेरै अगाडि पनि आइसक्नु भएको रहेछ होइन, कहाँ कहाँबाट टाढा टाढाबाट पनि आउनुभएको रहेछ होइन।
यहाँनिर चाहिँ डाँडा काँडामा रोप्न थालिसकेको छ। धेरै माथि त रोपी पनि सक्नुभएको रहेछ, हामीलाई चाहिँ तल तल रोप्नु है भनेर भन्दै हुनुहुन्छ। मेयर साहब आइपुग्नुभयो, मेयर साहबको कुरा राख्दै हुनुहुन्छ।
रियलमा त यस्तो
लु बिरुवा चाहिँ कता कता रोप्ने हो?
चाहिँ बेलबारी मोरङबाट आउनु भएको छ, किराँत राई यायाखा नगर कार्य समितिको तर्फबाट यो चाहिँ हाम्रो श्रमदानलाई हेर्नलाई अब यहाँ यसो बिरुवा पनि रोप्नलाई भनेर बिरुवा पनि ल्याउनु भयो होला, आउनुभएको छ।
एकछिन लाग्यो।
यहाँहरू सबैलाई म ए हो स्वागत।
बेल मात्रै तपाईँको 150 बिरुवा ल्याएको छौँ बेलबारीको नाममा।
हजुर, ए हो, बेलबारीको नाममा बेलै ल्याउनु भयो।
बेलै मात्रै ल्याएको छौँ आफ्नो पहिचानको लागि, अरू बाँकी पनि छ बिरुवा।
ठिक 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 ठिक। हजुर, बेल अत्यन्त राम्रो फल हो, मिठो हुन्छ, मक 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 बास्ना आउँछ, तर खाउँ भन्छु खोजी मार्छु छैन, जे होस् ल्याउनु भएछ। अब चाहिँ हुने भयो है, अब हुने भयो। मा चाहिँ नै अब हामी नखेली देश बन्दैन।
होइन, काम गर्नेलाई हिलो मैला के छैन,
मैले बुझेको चाहिँ हामीले वृक्षारोपण नगरी कृषिमा ध्यान नदिई देश बन्दैन है।
बन्दैन।
जसले जे नै भनोस् बन्नेवाला छैन। यो धेरै मैले हेरेँ, विश्लेषण गरेँ, बुझेँ। त्यसले गर्दाखेरि अब यो अभियानमा हामी लागेका छौँ र धेरै रोप्यौँ मासतिर थुप्रो, उता परतिर थुप्रो, तर तपाईँहरू पनि आउनुभएछ। अब यता धुलोतिर जाउँ है। ल
हजुर हजुर, धन्यवाद धन्यवाद।
खदा पर्दैन, होइन, अब अरू चाहिँ ननिकाल्नु है, अरू छ भने म लाउँदिनँ है, मलाई झ्याउ हुन्छ कि यहाँ काम गर्नुपर्ने, खदा झुन्डिन्छ है। अब ननिकाल्नु है खदा, कसैले पनि ननिकाल्नु है त। हजुर, खदा अरू मन्त्रीहरूलाई लगाइदिनु, ठुलो मान्छेले है त। ल फोटो चाहिँ खिचौँ न, खिचौँला कि। मेरो अनुरोध चाहिँ के छ भने, मेरो अनुरोध चाहिँ यो मिडिया मार्फतबाट के छ भने, मलाई यो खदा माला यस्तो लिएर नआउनुहोस् प्लिज। अब यो खदा कहाँ लाएर मैले अब यी फाल्नुपर्छ अहिले, हेर्दा हेर्दै यहाँ मैले भुइँमा राख्दा उहाँहरूलाई अपमान गरे जस्तो पनि। अब म धुलै सुन्नु न, धुलै धुलो हिलै हिलो काम गर्ने मान्छे हो म है। अब खदा लगाइदिनुहुन्छ अनि यो खदा अब झुन्डिन्छ, अप्ठ्यारो भयो नि मलाई होइन। अनि भुइँमा राखिदिँदा पनि अपमान गरे जस्तो हुन्छ। त्यसले गर्दा एकछिन आउँदा दिनहरूमा तपाईँहरूलाई भने होइन, यहाँबाट भन्दैछु कि अरूलाई, अरू आउँछन् नि त। आउँदा दिनहरूमा म भनेको अफिसमा बस्ने, घुम्ने कुर्सीमा बस्ने मेरो होइन। म भनेको खोला खोलीमा कुदिरहेको हुन्छु है, ए जनतालाई पानी खुवाउनु पर्छ भनेर तपाईँको ढुङ्गा बोकिरहेको हुन्छु, पाइप तानिरहेको हुन्छु, बिरुवा रोपिरहेको हुन्छु।
तपाईँको छेलले मलाई
म त यस्तो खालको मेयर भएको कारणले अब यो खदा लाएपछि त ए घुम्ने कुर्सीमा गएर बस्न त आनन्द भयो नि त। अब मलाई यो झ्याउ भयो है। अब अहिले यसो गरेर भुइँमा राखेँ भने हेर मैले लगाइदिएको खदा त्यसले त्यहाँ गएर फाल्यो भन्नुहुन्छ। त्यसले गर्दा मलाई खदामाला चाहिँदैन, खदामाला मलाई चाहिँदैन, बरु बिरुवा चाहिन्छ, बिरुवा दिनुहोस्, बिरुवा बिरुवा चाहिँ ल्याइदिनु, खदामाला होइन। ल ल ल ल ल ल रोप्नुपर्छ। ल फोटो खिचौँ, एउटा ब्यानरमा फोटो खिचौँ।
कुरा मेयरलाई जानकारी गराइसक्नु भएको छ।
हामीले चाहिँ अब यो एउटा कुरामा मैले भने त्यो के छ भने सैद्धान्तिक ज्ञान मात्रै लिएर बिग्रिएछ क्या हाम्रो देश।
हामी देख्छौँ बेलबारीको समूहहरूसँग फोटो सेसनको कुराहरू गरिरहेको छ।
तर लिनु त पर्छ, त्यसो भन्दा मैले त्यो भन्न खोजेको होइन। तर हुन्छ, धन्यवाद। यो किताब पढौँला, फुर्सद मिलाएर पढौँला भाइ बोक है। हस्, धन्यवाद। उता भन्नु न, छोटो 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 भन्दैछु त मैले। प्रहरी छ हाम्रो, के अरे हेरालोहरू छन्, थुप्रो छ, हामी आफै गर्छौँ, गोडिरहेको छौँ। हामी यहाँ एक दिन जोड के अरे रोपेर जाने होइन नि, हामी त खोला खोलीमै बसिरहेको हुन्छ। म भन्दैछु त अफिसमा म बरु थोरै भेटिन्छु, खोला खोलीमा धेरै हो है। यो तपाईँसँग भेट पनि नि अफिसमा भने भेटै हुँदैन है, खोलामा मात्रै हो। त्यसले गर्दा आज शनिबार पऱ्यो, ठिक छ, संरक्षण हाम्रो हुन्छ। हामीले 100वटा रोपेका छौँ भने 3टा मात्रै मरेको छ, 1-3% मरेको छ। बाख्राहरू के अरे उ गऱ्यो भने त्यसलाई हामीले पक्रेर जरिवाना तिराइहाल्छौँ है, बाख्रा छोड्ने। अब हामी यहाँनिर ड्रोन पनि किन्दैछौँ, यहाँ बसेर हाम्रो सेक्युरिटीले यसो गर्छ, माथितिर हाम्रो ड्रोन उड्छ, थाहा भइहाल्छ है। र यसरी जान्छौँ र प्रविधिलाई पनि प्रयोग गर्छौँ हामी यो उसमा संरक्षणमा। ल अहिले काम गरौँ है, तपाईँहरू रेडी हुनुभयो?
उहाँसँग फोटो पनि खिच्यौँ, खुसी लाग्यो उहाँलाई भेटेर। अब भने हाम्रो चाहिँ वृक्षारोपणतर्फ अगाडि बढ्दैछौँ। यो भिड साँच्चै नै हेर्न लागेको छ है, तपाईँहरू पनि नछुटाउनु ल।
मेरो त छैन खिचेको अघि। जाउँ न बबी।
ननिकाली रोप्नुहोस् है, तल्लोपट्टि मात्रै छिट बनाएर।
यो 2-3 वर्षपछि यहाँ आउँदा
कति त जगिहाल्छ, धेरै धेरै मरे पनि जग्छ।
जान्छ। तिमी त अहिले पानीले
यहाँ चाहिँ भित्तैभरि यहाँ वृक्षारोपण भइरहेको छ।
मेरो त खिच न।
खिच्दैछु। यहाँ ऋषि, यहाँ हेर्नु है। सेन्से, आज झाडी फाड्ने अभियान हो।
हो, बढी नबनेर नि तिनजनाको सट्टा।
हो, ठिक ठिक, गुड।
कसले लग्यो हाम्रो
त्यहाँ पछाडि यहाँ हेर्नु है, यहाँ उयो छ, तपाईँहरूले देख्नु भएको छ कि छैन?
के
उही खिसाको रहेछ, यहाँ टोइलेट रहेछ नि त।
ऋषि, हामी कहाँ रोप्ने? कहाँ रोप्ने हामी? खन्दै हुनुहुन्छ?
त्यस्तोमा रोप्नुहुन्छ हामी
कहाँ? डाँडा काँडामा? हाम्रो डेडले यहाँ उयो गर्दै हुनुहुन्छ त।
जाक्नु पऱ्यो हो। यो के को जागिन्छ?
यो त जागिरहेछ, कस्तो मजाले सुरक्षा गरेर रोपेको, सुरक्षित तरिकाले।
के को बोट हो यो? हामी यो के को बोट भन्नु
यो त खोइ मलाई त फुलको जस्तो लाग्छ।
हो?
तपाईँ र म पनि यसो निहुरेर खने जस्तो भयो।
होइन किन यो यसमा यहाँ गर्ने क्या,
अन्त त ऋषि
ब्याग बोक्न अन्त भिडियो बनाउने
यहाँ भुइँमा राख्नु न।
यहाँ पबी अहिले बिर्सिलास् नि यो ब्याग। यो ब्याग हामीले सम्झनाको लागि हो भने यहाँ राखिरहेको छौँ है। अरे
यहाँ भित्र
आउनु आउनु उता यो यता रोप्नुपर्छ क्या।
अहिले ओइ भोजपुरे पावर देखा त।
यो के को बोट आन्टी?
ए यहाँ खन्ने हौदो खन्ने दिनु न हामीलाई एकछिन ल, सक्नुभयो?
यो के को चिन्दैन।
एकछिन ल, उहाँ पर थुनाले एकछिन चलाउँदैछ र ल।
दिनु न, हामी सकिहाल्छौँ दिन त। यहाँ म एउटा एउटा गरिहाल्छु।
त्यति रोप्नुहुन्छ?
कतिवटा रोप्नु भयो अरे ड्याडी?
केही हुँदैन, कति मर्छ होला।
छेउमा भयो त्यो। त्यो पछि त्यो बाटो बनाउँदाखेरि भत्काउनु ए के अरे काट्नुपर्छ न, अलिक माथि रोप्नु न।
ए पबी अल्छी गर्छ, अलिक माथि आइज
म गएर पुग्ने होला।
ल।
यता प्लास्टिक निकाल्नुपर्छ नि।
प्लास्टिक ननिकाल्नु अरे।
किन
हाम्रो सुमित सर पनि आउँदै हुनुहुन्छ उहाँ कोदालो।
हुँदैन प्लास्टिकको?
प्लास्टिक निकालेर रोप्नु पर्छ नि।
निकालेर रोप्नुपर्छ।
होइन, तलको चाहिँ काट्नु अरे कि अनि प्लास्टिकसँगै
काट्दा पनि हुन्छ तल।
खोइ कता खन्नु न लु, बाटो भयो होला हौ। सबै जाग्दैन त सुन्छ।
रोप्दैछु यहाँ।
दाजु चाहिँ क्यामेरा मात्रै पक्रिने, माटो नछुने हो। क्यामेरा मात्रै पक्रिने, माटो नछुने।
माटो छुने एकछिनमा।
कतिखेर छुने?
यसो गर्नु न।
माटो छुएन भने त माटोको माया लाग्दैन अरे नि त।
लु लु छिटो, त्यही भएर छुइहाल्नु न हौ।
खै
माग्यो भने पाइँदो रहेछ नि गाउँमा गएर माग्नेहरू लिएर आएको।
हजुर ए
के रोपेको तिमीले?
ला के के त
यो टुटाउनु पर्छ अरे क्या, यति छ नि त।
माटो, त्यही माटोसँग त हाल्यो नि त। यो त उयो हो नि त।
ए कसले सिकायो तिमीलाई?
माटोसँगै छ।
औ सिकाउनु अरे, यो कति खतरा हो तपाईँहरूलाई चाहिँ कसले सिकाउँछ बरु।
कसले सिकायो? त्यो त अब बोन्साई पो हुन्छ त
अनि त्यसमा उयो हुन्छ क्या फर्टिलाइजर भन्नाले के अरे
माटो त। अनि उसले त उयो मेन स्टिम पनि तोडाइदियो नि त उसले।
भाइले कस्तो कन्फ्युज गर्यो।
अलिक गहिरो खन्नुपर्छ भएन।
भयो
अरू बिरुवा छैन, अरू बिरुवा एउटा एउटा रोपिदिनु पऱ्यो।
बाटो हो यो। यहाँ खनिदिनुहुन्छ उहाँ भाइले।
लु पानी पऱ्यो, पानी पऱ्यो अब।
हजुर, ल ल ल, के पो यो त?
हामीले रोपेको चाहिँ बचोस् भनेर हामीले चाहिँ भित्ताको पनि एकदम माथि कष्ट गरेर गएर पनि रोप्यौँ। अनि पानी पऱ्यो, पानी फेरि कति मजाले परेको। मलाई चाहिँ भिज्न मन थियो तर सामान धेरै भएको कारणले म भिज्न सकिनँ। अनि अब कहाँ जाउँ कहाँ जाउँ भइरहेछ, किनभने यता न उता भएको जस्तो फिल भइरहेछ। त्यसैले अब हामी चाहिँ होटलमा गएर बस्ने योजना बनायौँ।
के काम गर्न आएको, पानी परेर
उता पुगेर आउने कहाँ
लुत्रुके भयो नि।
एकदम एकदम भिजियो पुरो दियो।
उतियोदेखि चिने डाँडाको उसम्म
लु हाम्रो निकाल्दा खाजा के छ?
त्यहाँ रुख हेरेर आउनुपर्ने छ क्या। अब यो दसैँ अगाडि आउनुपर्ने। सिँगे डाँडा क्याम्पिङ।
मम्मी त्यो बिहा अचार त्यहीँ छ।
हेलो, म यहाँ आएको छु हौ धरान। अहिले यहाँ वृक्षारोपणमा आएको, अब घर सक्यो वृक्षारोपणमा हौ।
अरू केही नबनाएको?
अचार छ।
ए।
के छ अरे?
अब चाहिँ हामी बसतर्फ अघि बढ्यौँ। पानीमा भिज्दै भिज्दै भए पनि वास्तवमा भन्नुपर्दा मेयर साहब केही दिन यता जति विवादित हुनुभएको छ, विरोध गरिरहेछन्, त्यति साह्रो पनि मलाई लागेन, किनभने हो जस्तो पनि लाग्थ्यो होइन, ला के हो घमण्ड बढे जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ, उहाँको मनमा त्यस्तो केही छैन, एकदम राम्रो हुनुहुन्छ।
भन्दिनँ है, मेरो भाइले देखाउँछु। यहाँ आउनु भाइ, कहाँ हिँडेको भाइ, कहाँबाट आएको भन न। तिमी झन् कस्तो खतरा भाइ पो त।
म त सुन्दर हैजाबाट नै आएको नि त। हजुर पनि सुन्दर हैजाको होइन?
अँ माइत।
ए माइत थियो।
हजुर बेलबारी। अँ होइन त, अरू दाइहरूले पनि बनाउँदै हुनुहुन्छ कि।
श्रमदान गर्नुभयो दिदी नि?
मैले उयो गरेको भाइ।
के?
अब चाहिँ हामी फर्केको। खै।